नमस्कार दर्शकवृन्दहरू, यतिखेर म झापा गाउँपालिका वार्ड नम्बर 2 अन्तर्गत रहेको कोस्टल हाइवेमा उपस्थित भइसकेको छु। कोस्टल हाइवे यानि हुलाकी राजमार्ग खण्डमा म उपस्थित भएको। यो झापा गाउँपालिकाको वार्ड नम्बर 2 को यो सानो माईखोला ठ्याक्कै यो 4 वर्षमा यो पुल अब भाँसिएको छ, पिलर भाँसिएको छ र उद्घाटन भएको मात्रै 4 वर्ष भएको छ पुलको। यो इन्जिनियरलाई बारम्बार हामीले सम्पर्क गरिराख्दा इन्जिनियरले फोन सम्बन्ध अहिले उठाइराखेको छैन। किन फोन नउठाएको यो विषयमा हामी जान्न चाहन्छौँ र हामी फेरि पनि कोसिस गर्नेछौँ इन्जिनियरले किन फोन उठाइराखेको छैन। यो बनेको पुलको 4 वर्षमै तपाईँ पुल भाँसिएको छ र इन्जिनियरसँग म फेरि सम्पर्क गर्न कोसिस गर्नेछु र वास्तव। दर्शकवृन्दहरू, सानो माईखोलाको अवस्थाको बारेमा यो पुरा भिडियो हेर्नुहोला। यदि तपाईँ सडकबारी जाँदै हुनुहुन्छ भने सचेत भएर जानुहोला, किनकि यो पुल भाँसिएको छ, साइड वरिपरि खाल्डाखुल्डीहरू छन्, विचार गरेर जानुहोला। हस् त। के भयो तपाईँको भाइ?
स्टार्टै भएन, पानीमा डुबेर।
पानीमा डुब्यो?
घरमै राखेको ठाउँमा डुब्यो।
अनि घरभित्र पानी कति पस्यो तपाईँको?
स्कुटी चाहिँ यो सिसा मात्रै देख्यो भने चाहिँ आफै बुझ्नु।
ए, स्कुटी पुरै डुबिएको थियो तपाईँको घरमा?
सबै हेर्नु ल।
ए ल ठिक छ। कहाँ यो लिएर चाहिँ कहाँ हिँड्नुभयो अहिले?
यहाँ सर्भिस गर्न लिनु पर्यो भनेर हिँडेको लिएर।
ए सर्भिसिङसँग। ल हस्। यसलाई के भन्छ, यसलाई पुन हो, यसलाई कुन पुल पो भन्छ यसलाई?
कस्तो तरिकाले मजाले बसिदिएको छ होइन।
छेउछेउबाट कटाएर उठाइदिनु उठिहाल्छ त, बिचमा माल हाल्नुपर्छ कि या अर्को हाल्नै पाउँछ यस्तै खालको।
तर यो त फिनिसिङ भएको छैन, यो त ठेकदारले जान्नुपर्ने कुराहरू नि।
ठेकदारले जान्नुभन्दा विपदमा त जस्तै बनायो भने ठेकदारको कुरै आउँदैन नि हो।
कस्तो बनाएको छ हेरौँ न त, यहाँ उता पनि त्यो पुरै बनाउनु पर्ने त बाँध त ढुङ्गाको थिए।
के त यस्तो हो होइन। यस्तो
उहाँको पोल भाँसियो नि, पिलर यहाँदेखि उताको दुईवटा एउटा भएको होला।
पिलर भाँच्यो अनि।